र स्वयं मेरो आफ्नो तर्फबाट हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। म गुल्मी दरबार गाउँपालिका वडा नम्बर 2लाई 2का वडाध्यक्ष हरिहर गौतमज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। जुबुङ स्वास्थ्य चौकी समुद्घाटनको यो महत्त्वपूर्ण सन्दर्भ पारेर मलाई निमन्त्रणा गर्नुभएकोमा र तपाईँहरूसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने र एक किसिमको पुनर्मिलन गर्ने अवसर जुटाइदिनु भएकोमा म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। म खुसी व्यक्त गर्न चाहन्छु, आज हामीले जुबुङ स्वास्थ्य चौकीको रूपमा एउटा अत्याधुनिक भवन, सुविधा सम्पन्न भवन यहाँ पाएका छौँ। यो भवन मार्फत अब जुबुङवासी दाजुभाइ दिदीबहिनीहरूले नेपाल सरकारले तोकेको मापदण्डभित्र रहेका स्वास्थ्य सुविधाहरू, बर्थिङ सेन्टर लगायत अन्य सुविधाहरू पाउनुहुनेछ र साना स्वास्थ्य समस्याहरूका लागि धेरै टाढा धाउनुपर्ने, धेरै खर्च गर्नुपर्ने लगायतका समस्याहरूबाट यहाँहरूले मुक्ति पाउनुहुनेछ। म यसका लागि गाउँवासी दाजुभाइ दिदीबहिनीहरूलाई बधाई पनि दिन चाहन्छु। म यो भवन थोरै ढिलो भए पनि सफलतापूर्वक सम्पन्न गरेर हस्तान्तरण गर्ने निर्माण व्यवसायी हरि श्रेष्ठ लगायत साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अघि राजेन्द्र पाण्डेजीले भन्नुभयो जस्तै नेपालको सार्वजनिक निर्माणमा, सार्वजनिक खरिदमा विगत केही वर्ष यता असाध्यै ठुलो विकृति देखा पर्न थालेको छ। काम दर्जनौं कामहरू जिम्मा लिने, सबैतिर अलिकति कोट्याउने, समयमा काम सम्पन्न नगर्ने, विभिन्न बहाना बनाएर भेरिएसन अर्डरका लागि दबावहरू दिने, क्वालिटीहरू गुणस्तरहरू चौपट बनाउने यो स्थिति अहिले एउटा राष्ट्रिय रोगको रूपमा रहेको छ र अहिले यसको सार्वजनिक प्रतिवाद पनि हुन थालेको छ। यहाँहरूले सुनिरहनु भएको छ समाचारहरू मार्फत। समयमा काम सम्पन्न नगर्ने निर्माण व्यवसायीहरूलाई नागरिकहरूले स्वतःस्फूर्त रूपमा विभिन्न ढङ्गले एउटा सार्वजनिक बेइज्जती समेत पनि गर्न अगाडि बढिरहेको अवस्था हामीले देखिरहेका छौँ र सरकारले पछिल्लो समय यसमा एकदमै कडाई गर्दै लगिरहेको अवस्था पनि छ। कालो सूचीमा राख्ने, अन्य ढङ्गका कारवाहीहरू गर्ने र आवश्यक पर्दा मुद्दा चलाएर दण्डित गर्ने, जतिसुकै माथिल्लो लेभलको सांसद या त्योभन्दा माथिल्लो लेभलको भए पनि यो सार्वजनिक सम्पत्ति जनताको नासो हो, यो यसमा तलमाथि हुने कुरालाई सरकारले एकदम कडाइका साथ लिन थालेको छ। यो सन्दर्भ पारेर म सबै जिल्लाका निर्माण व्यवसायी साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यति मात्रै कामको जिम्मा लिनुहोस् जतिले तपाईँले काम गर्न सक्नुहुन्छ। तपाईँसँग साधनहरू छन्, तपाईँसँग कर्मचारीहरू छन्, तपाईँसँग प्राविधिक जनशक्ति छ र एउटा क्वालिटीको निर्माण व्यवसायीको रूपमा अगाडि आउनुहोस्। किनभने निर्माणको लागत इस्टिमेट तयार गर्दैखेरि त्यसमा मुनाफाको निश्चित प्रतिशत त राखेकै हुन्छ। तपाईँले इमान्दारीपूर्वक काम गर्दाखेरि पनि तपाईँले पाउनुपर्ने मुनाफा पाइ नै रहनु भएको हुन्छ, तर अन्य ढङ्गले गर्ने कुरा अनुचित हुन्छ। यो विषयलाई सबैले ध्यान दिनुहुनेछ भन्ने पनि म यो सन्दर्भमा विशेष आग्रह गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालको संविधानले स्वास्थ्य सेवालाई जनताको नागरिकको मौलिक अधिकारको रूपमा स्थापित गर्दै त्यो स्वास्थ्य सुविधा जनताको तहसम्म पुर्याउन आवश्यक प्रबन्धहरू गरेको छ र संविधानको त्यही व्यवस्थालाई मध्यनजर गर्दै नेपाल सरकारले नयाँ कानुनहरू निर्माण गरेर, नयाँ संरचनाहरू निर्माण गरेर स्वास्थ्य सुविधा नागरिक माझ पुर्याउन विभिन्न ढङ्गले पहल गर्दै आइरहेको छ। हामीले चालेका केही कदमहरूको परिणाम देखा पर्न पनि थालेको छ। गएका केही वर्ष यता नेपालले मातृ मृत्युदरमा, शिशु मृत्युदरमा, सुत्केरी अवस्थामा हुने जोखिमपूर्ण अवस्था न्यूनीकरणमा, पोषणमा र अरू थुप्रै रोगहरूको नियन्त्रणमा उल्लेख्य सफलता पनि प्राप्त गरेको छ र यसै सिलसिलामा नेपाल पुरस्कृत पनि भएको छ। 2 साता अगाडि मात्रै हामीले नेपालमा पोषण सम्बन्धी एउटा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्यौँ, स्केलिङ अप न्युट्रिसन भनेर। 61 देशका सहभागीहरू नेपाल आउनुभएको थियो र नेपालले विद्यार्थीहरूलाई दिवा खाजाको रूपमा जे प्रबन्ध गर्ने कामहरू गरिरहेको छ, सुत्केरीहरूलाई हस्पिटलमा सुत्केरी गराए बापत, स्वास्थ्य चौकीहरूमा सुत्केरी गराए बापत भत्ता दिने जुन व्यवस्था गरेको छ र अरू विभिन्न सुविधाहरू दिएको छ, यसप्रति नेपाललाई उहाँहरूले ठुलो प्रशंसा पनि गर्नुभएको छ। त्यस्तै हरेक वडामा स्वास्थ्य चौकी, हरेक गाउँपालिकामा न्यूनतम 15 शैय्याको बेड र अन्य सुविधाहरू मार्फत नागरिकहरूको स्वास्थ्य सुविधालाई घर घरमा पुर्याउन सरकार प्रतिबद्ध छ। अहिले सरकारले राष्ट्रव्यापी रूपमा स्वास्थ्य बिमा कार्यक्रमलाई अगाडि बढाएको छ। 3500 रुपियाँ प्रिमियम तिरेर वर्षको 1 लाखसम्मको निशुल्क औषधोपचार 5 जनाको परिवारले पाउने गरी अहिले हामी स्वास्थ्यको त्यो सुविधालाई बिमा मार्फत सबै नागरिकहरूसँग पुर्याउन प्रयत्नहरू गरिरहेका छौँ। नागरिकका स्वास्थ्य सुविधाप्रति सरकार कति संवेदनशील छ भन्ने कुराको एउटा दृष्टान्त म यहाँहरू समक्ष दिन चाहन्छु। अहिले दुर्गम क्षेत्रका सुत्केरी महिलाहरूको उद्धारका लागि सरकारले निशुल्क हेलिकप्टर सुविधाको व्यवस्था गरेको छ। गत वर्ष मात्रै हामीले अत्यन्त जोखिमपूर्ण अवस्थामा रहेका सुत्केरी हुन नसकेका, सुत्केरी भएर सालनाल छुट्टिन नसकेका या अत्यधिक रक्तस्राव भएर मृत्युको मुखमा पुगेका धेरै महिलाहरूलाई हामीले बचाएका छौँ। कहीँ डोल्पाबाट, कहीँ हुम्लाबाट, कहीँ बझाङबाट हेलिकप्टरले उद्धार गरेर उहाँहरूलाई सुविधा सम्पन्न हस्पिटलमा ल्याउने ढङ्गले यसरी हामी काम अगाडि बढाइरहेका छौँ। मैले यहाँहरू समक्ष निवेदन गर्न खोजेको कुरा के हो भने, नेपाल सरकार संविधानले नागरिकका मौलिक अधिकारको रूपमा आधारभूत स्वास्थ्य सुविधाको जुन अधिकार प्रत्याभूत गरेको छ, त्यसलाई कार्यान्वयन गर्नका लागि हर सम्भव प्रयत्न गरिरहेको छ। यस सन्दर्भमा म आग्रह गर्न चाहन्छु गाउँपालिका र वडा कार्यालयहरूलाई, तपाईहरूले आफ्नो क्षेत्रमा त्यहाँ पर्याप्त कर्मचारी दरबन्दी भइरहेको छ कि छैन, दरबन्दी अनुसारका कर्मचारीहरू आइरहनु भएको वा उहाँहरूले आधारभूत सेवा पुर्याइरहनु भएको छ कि छैन, औषधिको स्टक छ कि छैन या सकिन लागेको छ, यी सबै कुराहरूको प्रभावकारी अनुगमन गाउँपालिका र वडा कार्यालयतर्फबाट गर्नुहोला। म कर्मचारी साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको काम दुःखपूर्ण त अवश्य छ, तर साथै गौरवशाली पनि छ। स्वास्थ्य कर्मीहरू, तपाईँहरू कल्पना गर्नुहोस् त, तपाईँको रात दिन सेवाले एउटा बिरामीको ज्यान बचेर जब उनको अनुहारमा मुस्कान छाउँछ र जब उनका परिवारका सदस्यहरू एकदम हर्ष विभोर हुन्छन्, तपाईँको जीवनमा त्योभन्दा ठुलो पुण्यहरू के हुन सक्छ? तपाईँले आफ्नो सेवालाई केवल एउटा जागिरको रूपमा मात्रै नलिनको निम्ति म आग्रह गर्न चाहन्छु। यस सिलसिलामा म स्वास्थ्य स्वयंसेवीका दिदीबहिनीहरूको कामलाई म विशेष धन्यवाद भन्न चाहन्छु। उहाँहरूले स्वयंसेवी रूपमा गाउँ गाउँमा स्वास्थ्य चेतना विकासको लागि असाध्यै ठुलो भूमिका खेल्नु भएको छ। त्यही भएर नै सरकारले उहाँहरूलाई पोसाक लगायत अन्य कुराहरूमा सुविधा बढाउँदै लगेको छ। म तपाईँहरूको कामलाई हार्दिक सराहना गर्न चाहन्छु र यो कामलाई अझ प्रभावकारी ढङ्गले अगाडि लैजानको निम्ति पनि म आग्रह गर्न चाहन्छु। मैले यो स्वास्थ्य सम्बन्धमा यहाँहरूसँग सारमा निवेदन गर्न खोजेको कुरा के हो भने, यद्यपि हाम्रा केही सीमाहरू छन्, पर्याप्त बजेट छैन, हामी कहाँ स्वास्थ्य शिक्षा यस ढङ्गले विकास भयो कि मान्छेलाई गाउँ जाने, जनताको सेवा गर्ने, जनताको एउटा जीवन बच्दा आफ्नो जीवन सार्थक भएको, आफूले पढेको सार्थक भएको ठान्ने भन्दा पनि करोडौँ खर्च गरेर डाक्टर बन्ने र त्यो खर्च गरेको पैसा सहरमा बसेर क्लिनिक खोलेर कसरी असुल पर गरौँ भन्ने मुनाफामुखी एउटा चिन्तन पछिल्लो समय एकदम हाबी हुँदै गयो। यसले गर्दा समस्याहरू छन्, तर पनि यसलाई चिर्दै सरकार प्रत्येक प्रदेशमा सरकारी मेडिकल कलेज, प्रत्येक गाउँपालिकामा मैले अघि भने जस्तो 15 शैय्याको बेडको हस्पिटल र प्रत्येक वडामा सुविधा सम्पन्न स्वास्थ्य चौकीहरू र प्रत्येक टोल टोलमा घुम्ती स्वास्थ्य सेवाहरू मार्फत जनताको स्वास्थ्य सुविधालाई नागरिकको आधारभूत तहसम्म पुर्याउनको निम्ति कृतसङ्कल्पित छ। कालमाथि त विजय अवश्य पनि प्राप्त गर्न नसकिएला, तर अकालमा मर्नुपर्ने अवस्थालाई अन्त्य गर्न सरकार निरन्तर लागिरहेको बेहोरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले 2 वर्ष अगाडि अत्यन्त उत्साहका साथ नेपालमा राजनीतिक स्थायित्वको पक्षमा यहाँहरूले मतदान गर्नुभयो। लामो राजनीतिक अस्थिरताका कारणले देशको अवस्था लथालिङ्ग भएको कुरालाई महसुस गरेर बलियो झन्डै दुई तिहाई बहुमत प्राप्त सरकार तपाईहरूले केन्द्रमा पनि दिनुभयो, प्राय सबै प्रदेशहरूमा पनि दिनुभयो र स्थानीय तहमा पनि बलिया सरकारहरू निर्माण गरेर एउटा राजनीतिक स्थायित्वको प्रत्याभूति यहाँहरूले गरिदिनु भयो। राजनीतिक स्थायित्व र एउटा जनउत्तरदायी सरकारको कामले, एउटा जनउत्तरदायी सरकार गठनले कति फरक पर्दो रहेछ भन्ने कुरा गएका 20 महिनाका घटनाक्रमहरूले तपाईहरूले बिस्तारै अनुभूत गर्दै लैजानुभएको छ। यद्यपि गएको 20 महिनाको अधिकांश समय हामीले जग बसाल्ने काममा खर्च गर्यौं। मुलुक संघीयतामा गएको थियो, तर त्योभन्दा अगाडि बनेका सरकारहरूले संघीयताको बारेमा आवश्यक पर्याप्त तयारीहरू गर्नुभएको थिएन, कानुनहरू बनेका थिएनन्, कर्मचारीहरूको प्रबन्धहरू पर्याप्त मात्रामा भएको थिएन, साधन स्रोतहरू थिएनन्, तल पालिकाहरू होस् या प्रदेशहरू आवश्यक कार्यालयहरूको व्यवस्था थिएन। हामीले गएको एक वर्ष भन्दा बढी समय संघीयता कार्यान्वयनको जग बसाल्ने काममै बढी खर्च गर्यौं। जगको काम धेरै गर्दा माथि भवन निर्माण हुँदै गरेको नदेखिनु स्वाभाविक थियो, तर पनि अब हामीले गरेका ती जग बसाल्न गरेका कामहरूको परिणाम बिस्तारै देखा पर्न थालेको छ। नेपालको अर्थतन्त्रले एउटा लय पक्रिन थालेको छ। हामीले गत वर्ष 7.1% को आर्थिक वृद्धि दर हासिल गर्यौं। यो दक्षिण एसियामा दोस्रो सबभन्दा तीव्र आर्थिक विकास हो। विश्व ब्याङ्कले नेपाललाई दक्षिण एसियाको एउटा उदाउँदो ताराको रूपमा, उदाउँदो अर्थतन्त्रको रूपमा प्रशंसित गरेको छ र अहिले यति बेला नेपालका अर्थतन्त्रका धेरै सूचकहरू सकारात्मक दिशामा अगाडि बढ्दैछन्। हामी कहाँ डरलाग्दो चुनौती थियो व्यापार घाटाको, अहिले बिस्तारै निर्यातहरू बढ्ने र आयातहरू घट्ने गरेर हामीले व्यापारको त्यो डरलाग्दो खाडललाई घटाउँदै लगेका छौँ। हाम्रो अर्थतन्त्रमा निकै धेरै एउटा त्यसको भारी बोक्ने काम हाम्रा विदेशमा गएका युवाहरूले उहाँहरूले पठाउनु भएको रेमिटन्सले धानिरहेको थियो, तर बिस्तारै त्यो अवस्थालाई पनि हामीले बदल्न थालेका छौँ। रेमिटेन्समाथि देशको अर्थतन्त्रको निर्भरता अब क्रमशः कम हुन थालेको छ। कम युवकहरू बाहिर जान थालेका छन्, धेरै रकम आउन थालेको छ र अर्थतन्त्रमा रेमिटेन्सभन्दा अरू कुराहरूको योगदान बिस्तारै बढ्न थालेको छ। मुलुकमा ठुला ठुला विकासका योजनाहरूले गति लिन थालेका छन्।
अब केही महिनाभित्र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानहरू सुरु हुनेछन्। अबको 1.5 वर्षभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानहरू सुरु हुनेछन्। अबको 3-3.5 वर्षभित्र काठमाडौँबाट निजगढ 58 मिनटमा पुग्ने गरी द्रुत मार्गको काम सम्पन्न हुनेछ। हामीले यति बेला पूर्व पश्चिम जोड्ने चारवटा राजमार्गहरू, हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, मदन भण्डारी राष्ट्रिय राजमार्ग र पुष्पलाल मध्य पहाडी लोकमार्ग गरेर चारवटा पूर्व पश्चिम राजमार्गहरू र छवटा उत्तर दक्षिण राजमार्गहरू, Mechi corridor, Kashi corridor, Kaligandaki corridor, Karnali corridor, Mahakali corridor र केरुङ काठमाडौँ, रसुवागढी काठमाडौँ ठोरी उत्तर दक्षिण राजमार्गको रूपमा यी छवटा उत्तर दक्षिण राजमार्ग र चारवटा पूर्व पश्चिम राजमार्ग मार्फत सिङ्गो देशलाई राजमार्गको जालोले जेल्ने गरिकन तयारीहरू अगाडि बढाएका छौँ। सरकारको सोच छ कुनै पनि ठाउँको बासिन्दा गाडी चढेर 2 घन्टाभित्र राष्ट्रिय राजमार्गमा पुग्न सकोस्, त्यहाँभन्दा धेरै समय उसलाई नलागोस्। यो ढङ्गले राष्ट्रिय राजमार्गका कामहरूलाई अगाडि बढाइरहेका छौँ। चीन र भारत दुवै देशसँग विभिन्न माध्यमका कनेक्टिभिटीहरू मार्फत दुईटा ठुला अर्थतन्त्रसँग नेपालको अर्थतन्त्रलाई जोडेर उनीहरूको आर्थिक विकासबाट लाभान्वित हुने गरी हामीले विभिन्न कनेक्टिभिटीहरूलाई तीव्र रूपमा अगाडि बढाइरहेका छौँ। यहाँहरूले सुन्नुभयो, केही समय अगाडि 15 महिनाको छोटो समय लगाएर हामीले भारतसँग सीमा वारपार पेट्रोलियम पाइपलाइनको उद्घाटन गर्यौँ। दक्षिण एसियामा पहिलो यो यस्तो ढङ्गको परियोजना सम्पन्न भएको छ, जसले पेट्रोलियम पदार्थमा लाग्ने ढुवानीमा प्रति वर्ष झन्डै 2 अरब कम हुनेछ। त्यो 2 अरब कम भएको पैसा नेपाल सरकारले पेट्रोलियम पदार्थमा प्रति लिटर 2 रुपियाँ घटाएर जनताकै नाममा हस्तान्तरण गर्ने काम गरेको छ। केही समय अगाडि चीनका राष्ट्रपति सी जिनपिङले नेपालको भ्रमण गर्नुभयो। त्यो भ्रमणको क्रममा यहाँहरूले सुन्नुभयो, उहाँले बडो भरोसा दिनुभयो नेपाललाई कि नेपाल जो भूपरिवेष्टित राष्ट्र थियो, अब यसलाई हामी भूजडित बनाउँछौँ, अब तपाईँहरू भूपरिवेष्टित भयौँ भनेर खुम्चिएर नबस्नुहोला, तपाईँहरूलाई हामी साथ दिन्छौँ। यसरी दुवै छिमेकीहरूसँग सम्बन्धहरूलाई हामीले राम्रो बनाउँदै अगाडि लगिरहेका छौँ। आज नेपालको छवि अन्तर्राष्ट्रिय रूपमा उज्यालिँदै गएको छ। हिजो सधैँभरि अस्थिर, क्षण क्षणमा सरकार फेरिने, युवाहरू बाहिर पठाएर रेमिटेन्सबाट बाँचेको देश, आन्तरिक द्वन्द्वले किचलो किचलोमा परेको देशको रूपमा हाम्रो अलिकति छवि धमिलिएको थियो। आज हामी त्यो छविलाई बदल्दै एकदम तीव्र आर्थिक विकास गरिरहेको, मौलिक ढङ्गले शान्ति प्रक्रिया सम्पन्न गरेको, एकदमै समावेशी लोकतन्त्र भएको, 125 जात 123 भाषाभाषी एकदमै मिलेर बसेको सामाजिक सौहार्दताको एउटा नमुना देशको रूपमा हामीले हाम्रो इमेजलाई अन्तर्राष्ट्रिय रूपमा अगाडि बढाउन लागिरहेका छौँ। यही कारणले गर्दा नेपालप्रति बाह्य जगतको चासो, बाह्य जगतको आकर्षण र बाह्य जगतको उत्साह पनि बिस्तारै बढ्दै गएको छ। हामीले भनेका छौँ, नेपालको विदेश नीतिको मूल चुरो सबैसँग मित्रता कायम गर्ने, कसैसँग पनि वैरभाव नराख्ने भन्ने हो। हाम्रा कोही पनि बैरीहरू, प्रतिद्वन्द्वीहरू या हामीले अन्यथा ठान्नुपर्ने मुलुकहरू छैनन्। हाम्रा सबै मित्रहरू हुन्। हो, मुद्दामा, इस्युहरूमा हाम्रा असहमतिहरू हुन सक्छन्, तर हामी सबैसँग मित्रताको हात बढाएर अगाडि बढ्न चाहन्छौँ। हाम्रो विकासमा हामी अन्तर्राष्ट्रिय सहयोग र साथ समर्थन जुटाउन चाहन्छौँ, सबैलाई साथ लिएर अगाडि बढ्न चाहन्छौँ। नेपालमा पर्यटकहरू बढीभन्दा बढी सङ्ख्यामा पठाइदिएर नेपालमा उत्पादित वस्तुहरूको बढीभन्दा बढी बजार खोलिदिएर नेपालमा लगानी गरेर नेपालको विकासमा सघाउनुहोस्। हामीले हाम्रा अन्तर्राष्ट्रिय मित्रहरूलाई आह्वान गरिरहेका छौँ। एउटा स्पष्ट नीति सरकारको भएको कारणले आज हाम्रा बाह्य सम्बन्धहरूमा एकदमै अनुकूलताहरू निर्माण हुँदै गइरहेको छ। पछिल्लो समय कालापानी लगायतका नेपालका भूभागहरू समेटेर भारतीय नक्सा सार्वजनिक भइसकेपछि अलिकति असहजता उत्पन्न भएको छ। तर हामी पूर्ण विश्वस्त छौँ। ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, अभिलेखहरू, पत्रहरू, नक्साहरूको आधारमा नेपालको आफ्नो भूभाग नेपालको हुन्छ र हामीले यो समस्यालाई कूटनीतिक ढङ्गले समाधान गर्छौँ। यसमा आश्वस्त रहन म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, किनभने जनताको मनोभावनाको प्रतिनिधित्व गर्ने सरकार छ। यो सरकार राष्ट्रियताको मामलामा विगतमा देखिएका कतिपय सरकारहरूका कमजोरीहरूलाई यो सरकारले दोहोर्याउने छैन। राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, सामाजिक रूपान्तरणको पक्षमा हाम्रो एकदमै स्पष्ट प्रतिबद्धता छ। त्यही ढङ्गले हामी अगाडि बढ्छौँ। मैले यहाँहरूलाई निवेदन गर्न खोजेको कुरा के हो भने तपाईँहरूले जे मनसाय, जे अपेक्षा र जे विश्वासका साथ हामीलाई मत दिएर सरकार बनाउने अवसर दिनुभयो, त्यो मतलाई, तपाईँहरूको अपेक्षालाई हामीले पुरा गर्नको निम्ति निरन्तर प्रयत्नहरू गरिरहेका छौँ। मुलुकमा विधिको शासन लागू गर्ने, कानुनको शासन लागू गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने सरकारको एकदमै स्पष्ट प्रतिबद्धता छ। विगतमा लामो द्वन्द्व र अस्थिरताका कारणले, सङ्क्रमणका कारणले मुलुकको कतिपय ठाउँमा, कतिपय अवस्थामा शक्तिशालीहरूले कानुन हातमा लिने, पदमा भएपछि जे गरे पनि हुन्छ भन्ने खालको, त्यो खालको एउटा दम्भ पलाउने, भ्रष्टाचार बढ्ने, विकृतिहरू बढ्ने अवस्थाहरू सिर्जना भए। सर्वसाधारणलाई लाग्यो यो त कानुन भनेको त सानालाई मात्रै रहेछ क्या हो ऐन, ठुलालाई त चैन हुँदो रहेछ क्यारा, यस्ता एउटा मनोविज्ञानको पनि विकास हुने स्थिति सिर्जना भयो। आज हामी त्यसलाई तोड्दैछौँ। जतिसुकै ओहदामा पुगेको होस्, यदि ऊ सामाजिक मर्यादामा हुँदैन भने आफ्नै पार्टीको जतिसुकै उच्च ओहदामा पुगेको किन नहोस्, सरकारले क्षमा दिँदैन। गल्ती गर्नेले दण्ड भोग्नै पर्छ। कानुनका नजरमा सबै बराबर हुन्। जतिसुकै शक्तिशाली होस्, उसले विगतमा अपराध गरेको छ, गल्ती गरेको छ भने उसले सजाय भोग्नै पर्छ। हामी हिजो उसले गरेका कुनै कामहरूलाई आधार गरेर क्षमादान दिने, उन्मुक्ति दिने, संरक्षण दिने काम हामी गर्न सक्दैनौँ, गर्दैनौँ। यसरी पछिल्ला समय तपाईँहरूले जे देख्नुभएको छ, म नाम लिन चाहन्न घटनाक्रमहरूको, तर आज शक्तिशालीमा भनिने मान्छेहरू जेलको चिसा छेडीमा उनीहरू दिन काट्दैछन्। यसको सङ्केत के हो? यसको सङ्केत के हो भने अब मुलुकमा विधिको शासन लागू हुन थाल्यो, अब कानुनको शासन लागू हुन थाल्यो। हिजो कुनै बेला यस्तो थियो, भ्रष्टाचारीहरू समाजमा छाती पिटेर हिँड्थे, कसले के गर्न सक्छ हामीलाई, म काट्नेले हात चाट्छ नि त, सक्नेले गर्ने हो, खुलेआम चुनौती दिन्थे र नोटका बिटाद्वारा म न्याय किन्न सक्छु भनेर दम्भ गर्दै हिँड्थे। अब ती दिनहरू अन्त्य हुन थालेका छन्। तपाईँहरूले सुन्नुभएको छ, अचेल कतिपय भ्रष्टाचारीहरू या भ्रष्टाचारमा आरोपीहरूले धमाधम आत्महत्या गर्न लागेका छन्। मैले आत्महत्या गरेको कुरालाई राम्रो भन्न खोजेको होइन, तर मान्छेलाई त्यो अवस्था किन सिर्जना भयो भने हिजो जस्तो अब भ्रष्टाचार गरेर पनि समाजमा शानका साथ हिँड्न सकिने दिन गए। अब कानुनले समाउँछ, अब जनताले घृणा गर्छन्, अब समाजले यस्ता कुराहरूलाई अस्वीकार गर्छ भन्ने मान्यता स्थापित भइसकेपछि आज भ्रष्टहरू तर्सिन थालेका छन्। कुनै अवस्था थियो, हामी सांसदहरू, हामी मन्त्रीहरू, नेता कार्यकर्ताहरूको एउटा पीडा हुन्थ्यो, कर्मचारीहरूको सधैँभरि एक खालको दबाब आउने। अहिले त हाम्रो सरकार आयो, हामीलाई यस्तो बेलामा पनि भन्सार नपठाइदिने, यस्तो बेलामा पनि राम्रो माल अड्डाहरूमा नपठाइदिने, वैदेशिक रोजगारीमा नपठाइदिने, यस्ता खालका भनसुनहरू आउँथे। तर अचेल मैले कुनै अतिरञ्जना गरेको छैन, तपाईँहरूले हेर्नुभयो भने देख्नुहुनेछ, भन्सार जान मान्छे कोही तयार हुँदैन, या त्यस्ता कमाउ भनिने अड्डाहरूमा मान्छे जान कुनै त्यहाँ तछाड मछाड हुँदैन, किनभने त्यहाँ गएर कमाउने प्वालहरूलाई सरकारले बन्द गरेको छ। मैले यसो भनिरहेको छैन कि कमी कमजोरी छँदै छैनन् या अहिले पनि कहीँ कतै अँध्यारो कुनामा मान्छेहरूले बदमासी गरिरहेका छैनन् भनेर म एकदमै ग्यारेन्टी त गरिरहेको छैन। तर जब माथिबाट एउटा स्पष्ट नीतिका साथ कुरा जाँदो रहेछ, भ्रष्टाचार नियन्त्रण गर्ने, विधिका शासनहरू लागू गर्ने कुरामा एउटा सफलता प्राप्त हुँदो रहेछ। पछिल्ला घटनाक्रमहरूले जनतामा उत्साह थपिएको मैले अनुभूत गरेको छु। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, वर्तमान सरकारको अरू केही उद्देश्य छैन, यो देशको मुहार बदल्ने हो। लामो समय हामी द्वन्द्वमा अल्झियौँ, लामो समय हामी अस्थिरतामा अल्झियौँ, विकासका हाम्रा धेरै सपनाहरू त्यत्तिकै अधुरो रहे। स्वर्ग जस्तो यो देश जसलाई प्रकृतिले वरदान दिएको छ, जो संस्कृतिको धनी छ, जसप्रति संसारमा भरि यति ठुलो सद्भाव छ, जसका नागरिकहरू असाध्यै परिश्रमी र इमान्दार छन्, यस्तो देश गरिब हुनुपर्ने, यस्तो देश पछाडि पर्नुपर्ने कहीँ कतै कुनै कारण थिएन। तर विगतका अव्यवस्थाहरूको कारणले, विगतका व्यथितिहरूको कारणले हामी पछाडि पर्यौँ। अहिले पनि नेपाल संसारको पछाडि परेको मुलुक मध्ये छ। हामी यही अवस्थालाई बदल्ने सङ्कल्पमा छौँ। हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ, अबको 2.5 वर्षभित्र नेपाललाई हामी अति अल्प विकसित भन्ने जुन एउटा कलङ्कको टीका छ, यसलाई।